तपाईहरू गणतन्त्रवादी शक्तिले राज संस्था अन्त्य गरिसकेपछि राजा वीरेन्द्रको वंश विनाशबाट तपाईहरू चाहिँ उन्मुक्ति हुन पाउनुहुन्न। रहोस्, हेक्का रहोस् यो सरकारलाई। र आफ्नै परमाधिपतिको निवासमा आगो लागेको छ नेपाली सेनाले, होइन यो जनको क्षति हुनुभन्दा धनको क्षति होस् भनेर बन्दुक सन्दुक बोकेर हिँड्ने भनेपछि त्यो सेनाको काम के हुन्छ भने? गणतन्त्र ल्यायौँ भन्नेहरूले राजतन्त्र अन्त्य गरे हो कि होइन? गणतन्त्र ल्यायौँ भन्नेले राजतन्त्र अन्त्य गरे हो भने राजा वीरेन्द्रको वंश विनाश गर्नमा गणतन्त्रवादी शक्तिको भूमिका छ कि छैन? लागि प्रचण्डसँग सहमति गरेर तत्कालीन 7 राजनीतिक दललाई हामीले ल्याएको भनेर रहले भनेको रिपोर्ट त सार्वजनिक भयो नि त। त्यसकारण मेरी बिल्ली मुझी से म्याउ। नेपालमा राजा वीरेन्द्रको वंशनाश गरी राजतन्त्र विरुद्धको काम गर्न भारतीय रहले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। कुराहरू प्रस्तुत गर्नु नै पर्ने हुन्छ। हाम्रो कार्यक्रम सञ्चालक साथीले दरबार हत्याकाण्ड भन्नुभयो। यो दुई तीनवटा भाषामा म यहाँहरूलाई निवेदन गर्ने अनुमति चाहन्छु। यो 2058 जेठ 19 गतेको घटना त्यो दरबार हत्याकाण्ड हो, त्यो वीरेन्द्रको वंशविनाशको काण्ड हो कि त्यो राजा वीरेन्द्रको वंशविनाशको काण्ड हो, के हो? यस कारणले गर्दा संसारमा यस्ता घटनाहरू हुन्छन्। जोन एफ केनेडी पनि भयो होला अमेरिकामा, भारतमै राजीव गान्धीवाला कुरा पनि हामीले हेरेकै छौँ, इन्दिरा गान्धीजीको पनि एसासिनेसन भएकै हो। तर अहिले मैले बुझेको चाहिँ नेपालको 240 वर्षको राष्ट्रिय एकताको प्रतीक राज संस्था राजा वीरेन्द्रको वंश विनाशको यो दुर्दान्त घटना हो। त्यसकारण यो दरबार हत्याकाण्ड भनेर मात्रै पुग्दैन। दरबार हत्याकाण्ड, दरबारमा कति मान्छे मरे, जिउँदै जिउँदै भए आफ्नो ठाउँमा छ। तर त्यो हत्याकाण्ड भएको 25 वर्ष पछाडि अहिलेको वर्तमान सरकारले यसको छानबिनको लागि जे कुरा प्रस्तुत गर्नुभएको छ, म आदरणीय पत्रकार जगत मार्फत विनम्रताका साथ निवेदन गर्छु, गणतन्त्र ल्यायौँ भन्नेहरूले राजतन्त्र अन्त्य गरे हो कि होइन? गणतन्त्र ल्यायौँ भन्नेले राजतन्त्र अन्त्य गरे हो भने राजा वीरेन्द्रको वंश विनाश गर्नमा गणतन्त्रवादी शक्तिको भूमिका छ कि छैन? हामीले नेपाली जनतालाई रैतीबाट नागरिक बनायौँ भन्ने तपाईँ पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी लगायत हो कि होइन? तपाईँले नेपाली जनतालाई रैतीबाट नागरिक बनाउँदाखेरि, तपाईँहरूकै नेतृत्वमा राज्य सत्ता चल्दाखेरि राज संस्थाको प्रतीक राजा वीरेन्द्रको वंश विनाशमा तपाईँहरूको भूमिकाको बारेमा किन शङ्का नगर्ने? यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गर्ने अनुमति चाहन्छु। हरेक देशमा त्यो देशको अन्तिम शक्ति भनेको त्यहाँको सैन्य बल हो। दरबार राज संस्थाको अन्त्य गरेर नेपाली सेनाको परमाधिपति राजा हुन्छ। अहिले राष्ट्रपति पनि नेपाली सेनाको परमाधिपति हो, हालाकि म दलपति भन्ने गर्छु। अनि त्यो आफ्नो सेनाको परमाधिपतिको नृशंस हत्या हुन्छ र नेपाली सेनालाई थाहा हुँदैन, वाह यो देशको सेना कसले चलाएको छ। यसै गरेर अगाडि निवेदन गर्ने साथीहरूले भनिसक्नुभयो तत्कालका सेनापति के छन् कता छन्, म धेरै समय लिँदिनँ। तर अहिले जुन छानबिन गर्ने जे कमिटी बनाउनु भएको छ, यो कतिखेर बनाउनु भयो? तपाईँ सुदन गुरुङजी, तपाईँकै विरुद्धमा छानबिन कमिटी बनेको थियो, त्यो प्रतिवेदन सार्वजनिक भयो? पत्रकारहरूले हेरेछन्, पढे थियो, थाहा पाए? दीपक भट्ट लगायतका मान्छेहरूलाई त 28 अर्बको मुद्दा लगाउनु भयो त, अनि सेयर खरिद बिक्रीको मुद्दा के भयो त तपाईँको? फेरि कतिखेर गर्दै हुनुहुन्छ छानबिन? तपाईँ पहिलो पटक गृहमन्त्री हुँदाखेरि 2058 सालको राजा वीरेन्द्रको हत्याकाण्ड भएको थियो कि थिएन? खोइ पहिलोचोटि हुँदा त भन्नुभयो नि त, दोस्रो पटक गृहमन्त्री भएपछि किन भन्नुभयो होला? यसमा साथीहरूले किन बुझ्नुपर्ने जरुरी छ भने अहिले नेपाल र भारतको बीचमा यो देशका प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर भन्नुभयो, अनि त्यसलाई तपाईँहरू अहिले परराष्ट्र मन्त्री मार्फत क्रस बोर्डर अकुपेसन, मिचेको चाहिँ होइन है, क्रस बोर्डर अकुपेसन, उताका पनि केही जनताले यता नेपालपट्टिको जग्गामा खेती गरेका छन्, यताकाले पनि उता गरेका छन्, किनभने नदीको बहावसँगै जग्गाको आकृति परिवर्तन हुन्छ भनेर। अनि अहिले 31 गते तपाईँ परराष्ट्र मन्त्रीजी चीन जाँदै हुनुहुन्छ, अनि नेपालको राज संस्था जहाँसम्म मैले बुझेसम्म तपाईँले भने जस्तो डिप स्टेट होइन, तपाईँको जस्तो दुईवटा शत्रु राष्ट्रको बिचको नेपाल होइन, दुईवटा मित्र राष्ट्रहरूको बिचको हामी नेपाल हौँ, बफर जोन बफर स्टेट भन्नुहुन्थ्यो तपाईँ। अहिले चीन जानुभन्दा अगाडि राजा वीरेन्द्रको वंश विनाशको कुरा त उठाउनु भएको छ, तर तपाईँ आफैलाई राष्ट्रिय मानवाधिकार आयोगले कसुरदार भनेर देखाएको प्रतिवेदन तपाईँ यही संविधानको शपथ ग्रहण गरेर सत्तामा बस्न मिल्छ? अब म तपाईँहरूलाई एउटा कुरा निवेदन गरौँ। 2063 वैशाख 11 गते तत्कालीन 7 राजनीतिक दल र राजा ज्ञानेन्द्रको बीचमा 5 बुँदे सहमति भयो। त्यो सहमति परिवर्तन 2047 सालकै संविधानमा आधारित रहेर गर्ने, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, बहुदलीय व्यवस्था कायम राख्ने, संवैधानिक राज संस्था युग युग हुने, यी सबै सहमतिका आधार छँदाछँदै तपाईँहरूले कसको बलमा नेपालको राज संस्थालाई अन्त्य गर्नुभयो भने तपाईँहरू गणतन्त्रवादी शक्तिले राज संस्था अन्त्य गरिसकेपछि राजा वीरेन्द्रको वंश विनाशबाट तपाईँहरू चाहिँ उन्मुक्ति हुन पाउनुहुन्न। रहोस्, हेका रहोस् यो सरकारलाई, र यो सरकार पनि त्यही गणतन्त्रको संविधानको सरकार हो। अहिले म तपाईँहरूलाई निवेदन गरौँ, नेपालमा राजतन्त्रको अन्त्य गर्न, गणतन्त्रको स्थापना गर्न भारतीय गुप्तचर संस्था रका रिसर्च एन्ड एनालिसिस विङले मध्यस्थकर्ता तथा सहयोगीको भूमिका खेलेको 12 बुँदे समझदारी बनाउनका लागि हो भनेर अहिले खबर हब भन्ने अखबारले लेखेको छ। तिम्रो तागतले त राजा वीरेन्द्रको वंश विनाश गर्न सक्दैनथ्यौ, तिम्रो तागतले त प्रज्वल शमशेरको सेनापतिहरूलाई पनि दरबारमा राजा वीरेन्द्रको वंश विनाश गर्न गोली हान्नका लागि तिमीहरू रोक्न सक्दैनथ्यौ, भारतको र एन्ड यो रिसर्च एनालिसिस विङ हुन्थेन भने। यसै कारणले गर्दा नेपालमा राजतन्त्रको अन्त्य गर्ने, संविधान सभा निर्वाचन गराउने र यसैको बलमा माओवादी र 7 राजनीतिक दललाई एकै ठाउँमा ल्याउने काम एमाले, माओवादी, मधेसवादी दलहरूले गरेका थिए भन्ने कुरा सार्वजनिक भएको छ र त्यही बलको आधारमा अहिले तपाईँहरू यो गणतन्त्रको संविधानको सरकारमा हुनुहुन्छ। तपाईँले राज संस्थाको अन्त्य भएको कुरालाई 10 चोटि शपथ ग्रहण गरेर मन्त्री परिषदमा बस्नु भएको छ। अब राज संस्था नेपालको लागि अपरिहार्य हो भन्ने ज्ञान तपाईँहरूमा नआउन्जेल यो तपाईँहरू काम गर्न सक्नुहुन्न। म तपाईँलाई एउटा अर्को कुरा थप निवेदन गरौँ। नेपालमा राजा वीरेन्द्रको वंशनाश गरी राजतन्त्र विरुद्धको काम गर्न भारतीय रहले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। यो तिमी अब त्यो भारतको रहको त्यो तत्कालीन विशेष निर्देशक अमर भूषणलाई ल्याएर कारवाही गर्न सक्छौ? अनि राजा ज्ञानेन्द्रले दाजु भाउजूलाई हत्या गरेर आफू राजा हुनका लागि काम कार्यवाही गर्यो भने यही राजा ज्ञानेन्द्र हो एउटा झिँगो पनि नमारिकन जनताको नासो जनतालाई सुम्पिए भनेर राजगद्दी छोड्ने, जसले राजा हुनका लागि दाजु भाउजू मार्न सक्छ त्यत्रो सेना मसँग थियो भने राजा ज्ञानेन्द्रले तिमीहरू आधा मारेर पनि बस्थ्यो नि सत्तामा, बसे नि त। यसकारण त्यसमा पनि दम छैन भन्ने कुरा अहिले तिमीहरूले थाहा पाएका छौ। यसैले प्रचण्डसँग मिलेर हामीले नेपालको राज संस्था अन्त्य गर्नलाई सहकार्य गरेकै हो भनेर भनेको छ। अहिले अब तिमीहरू छानबिनको लागि अब तिर यता सोधियो कि कोनी के यता भयो, बन्दुक भटाट कि टटट भन्ने कुराको कुनै औचित्य छैन। अर्को कुरा, त्यतिखेरका राज संस्थालाई त नेपाली सेनाले बचाएन। अहिले दलपति कि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई राजा वीरेन्द्रको वंशविनाशको छानबिनको सिलसिलामा स्मरण गर्न याद गर्छु म। अस्ति भदौ 24 गते भएको आन्दोलनमा तपाईँको राष्ट्रपति निवास शीतल निवासमा त्यही नेपाली सेनाका सेनाहरू बन्दुक लिएर बसेका थिए। शीतल निवास डढाउँदाखेरि सबैले बाटो छोडिदिए। राष्ट्रपतिजी याद गर्नुहोस्। अनि त्यही सेनाले यो देशको रक्षा गर्ने अनि तिनीहरूबाटै आशीर्वचन लिएर काम कार्यवाही गर्ने, नेपालको मुस्ताङमा रहेको युरेनियमको उत्खनन गर्न अमेरिका र अस्ट्रेलियाका सेनाहरू ल्याएर नेपाली सेनाको मातहतमा काम कार्यवाही गर्ने भन्ने, अनि नेपालको राष्ट्रियता, स्वाधीनता, सम्प्रभुता, अखण्डताको लागि रक्षा गर्नलाई बारबरा फाउन्डेसनका पृष्ठपोषकहरू। मैले किन बारबरा फाउन्डेसन जोडेँ भने सुदन गुरुङजीले भन्नुभयो बारबरा फाउन्डेसन र सन्दुक रुइज नै हाम्रा गुरुहरू हुन्। बारबरा एडम्स को हुन्? बारबरा एडम्स राजा महेन्द्रका भाइ वसुन्धरासँग बिहा गर्ने आइमे मान्छे हुन्। अहिले उनी परलोक भइन्, तर बारबरा फाउन्डेसनका सत्तामा पुगेर राजा वीरेन्द्रको वंशविनाशको छानबिन गर्छु भन्दा अनि वसुन्धरासँग बिहा गर्न नदिने त्यो राज संस्थाको छानबिन गर्ने यिनीहरूसँग नैतिकता छ कि यिनीहरूले सधैँको लागि राज संस्था अन्त्य गर्न खोजेका हुन्? हेर्नु पर्यो नि। ठुलो वृक्षको पात बुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी, मगन मस्त छु थाल उर्लन्छ मनमा, शशी पात झल्लर पछाडि। तपाईँको हैसियत थाहा भएन तपाईँ बारबरा फाउन्डेसनवाला। यसै कारणले गर्दा बारबरालाई मानार्थ नागरिकता प्रदान गर्ने को? 2065 माघमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड र वामदेव गृहमन्त्री। अनि तपाईँहरूले नेपालको राज संस्थालाई अन्त्य गर्नेहरूलाई बोलाएर पटक पटक नागरिकता प्रदान गर्नुहुन्छ। अनि त्यही गणतन्त्रको जगमा बनेको अहिलेको बालेन सरकार अब दुई तिहाई तिन तिहाई गऱ्यो भने फेरि कुरा लामो हुन्छ, गर्दा गर्दै यो लामो पनि भइसक्यो जस्तो लाग्दैछ मलाई। तर के हो भनेदेखि यो नेपाली टाइम्स 2006 को एडिसन तपाईँहरूले पनि हेर्नुभयो हुन्छ। 2065 माघमा प्रचण्ड र वामदेव भएर बारबरा एडम्सलाई नागरिकता दिने काम कार्यवाही गरे। त्यही बारबरा फाउन्डेसनको बलमा जगमा बनेको यो अहिलेको सरकार राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भन्दा योभन्दा हाँसो गर्ने, यो त लाजलाई पनि लाज लाग्ने कुरा छ। यस कारणले गर्दाखेरि यो जे गतिविधि गर्नुभएको छ, गणतन्त्रका वाहक हौँ भन्नेहरूले राज संस्थाको अन्त्य गरेको हुँदा अब राज संस्थाको बारेमा छानबिन गर्नुहुन्छ भने गणतन्त्र अन्त्यको बाटोमा जानुहोस्, छानबिनले बाटो त्यहीँ पाउँछ। धन्यवाद।
अहिले एसएसबी र त्यहाँको स्थानीय भर्खर समाचारमा पनि प्रकाशन भएको थियो भिडियोहरू, यस विषयमा तपाईँ के भन्नुहुन्छ? भित्रै छिरेर सीमामा
होइन, यो वास्तवमा एउटा शक्ति राष्ट्रले आफूभन्दा कमजोर राष्ट्रमाथि गरेको यो घात हो। होइन भनेदेखि नेपाल भारत 1950 भएको शान्ति तथा मैत्री सन्धि, त्यसको दफा 8ले ब्रिटिस इन्डियासँग तत्कालीन नेपाल सरकारले गरेका सम्पूर्ण सन्धि सम्झौताहरू रद्द हुन्छन् भनेर हाम्रो लिपुलेक, कालापानी, सुस्ता मात्रै होइन कि साँच्ची भन्ने हो टिस्टा, सतलज, दार्जिलिङसम्मको भूभागलाई पनि भारतले समर्थन गरेको छ। तर हामी आफै यस्ता छौँ कि नेपालले चाहिँ भारतको भूभाग मिचेको छ भन्ने जे कुरा गर्छौँ, यो वास्तवमा त्रिदेशीय बिन्दुमा भारत र चीनको जुन एउटा शक्तिपूर्ण व्यवहार छ, त्यो वास्तवमा असंलग्न परराष्ट्र नीति र सार्वभौम सत्ता सम्पन्न संसारका राष्ट्रहरूको राष्ट्रव्यापी शाश्वत मान्यताको विरुद्धको कुरा हो र यो आपत्तिजनक छ। सबै नेपालीले यसको आपत्ति जनाउनुपर्छ। अरू धन्यवाद बाँकी छ कि?
मेरो प्रश्न है, जस्तो नारी नीति राजदरबारको जो घटना थियो नि, यो घटनामा आशंका पनि गर्ने ठाउँ र आशा गर्ने ठाउँ पनि भन्ने कुरो उद्घोषकले राख्नु भएको थियो।
हजुर।
अब सारांशमा भन्दा आशा गर्ने ठाउँ के, आशंका गर्ने ठाउँ के? अब हजुर त
यो एउटा कुरा के भने नि, जीवन भनेकै आशामा निर्धारित हुन्छ। यसै कारणले गर्दाखेरि तपाईँले आशंका मात्रै छ भनेर छोड्नुभयो भने जीवन अगाडि बढ्ने बाटो बन्द हुन्छ। त्यसकारण आशंकालाई कायम राखेर त्यो कसुरहरूलाई हेर्नु पर्यो नि। यो वास्तवमा छानबिन गर्ने कोनी के गर्ने भनेको शब्दको तलमाथि नै हो, सबै त आशंकै त हो नि, होइन? यदि कसुरदारै हो भने त आशंका गर्नै परेन। तर आशंका नगरिकन कसैलाई गिरफ्तार गरिँदैन। गिरफ्तार गरेर ऊमाथि कारबाही हुँदाखेरि आशंका प्रमाणित भयो भने कसुरदार हुन्छ, होइन भने आशंका गरे त्यो टुङ्गिन्छ।
त्यही नै हो त। हस्, धन्यवाद।
जस्तो तपाईँलाई यो अन्तिम प्रश्न होला, गृहमन्त्रीज्यूले जसरी राजदरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुभयो, यसमा आशंका गर्ने ठाउँ राष्ट्रपतिको पदच्युत गर्नको लागि हो कि साँच्चीकै छानबिन गर्नको लागि हो कि यो भावनात्मक रूपमा स्टन्ट गरेको हो भनेर बुझ्न सकिन्छ?
है, भन्नुहोस् भन्नु। Politics is a game of possibilities. राजनीति भनेको सम्भावनाको खेल हो। कुनै पनि कुरालाई तपाईँ इन्कार गर्न सक्नुहुन्न। अघि मैले सुरुमा निवेदन गरेँ, जसरी राजा वीरेन्द्रको यो दरबार हत्याकाण्ड भन्छन्, म राजा वीरेन्द्रको वंशविनाश भन्छु। यो यसमा फिलोसफिकल कुरा निवेदन गर्नुपर्ने हुन्छ। जसरी लाखौँको सङ्ख्यामा रहेको नेपाली सेना आफ्नो परमाधिपतिलाई बचाउनका लागि कुनै काम गरेन, त्यही सेनाले 2082 भदौ 24 गतेको दिन आफ्नै निवास शीतल निवासमा आगो लगाउँदाखेरि आफ्नै परमाधिपतिको निवासमा आगो लागेको छ नेपाली सेनाले। होइन, यो जनको क्षति हुनुभन्दा धनको क्षति होस् भनेर बन्दुक सन्दुक बोकेर हिँड्ने भनेपछि त्यो सेनाको काम के हुन्छ भने। यसैले मलाई लाग्छ अहिलेको राष्ट्रपति अथवा यो व्यवस्थाको राष्ट्रपति दलपति नै हो भन्ने कुरा त विद्या भण्डारीजीले प्रमाणित गर्नुभयो। अनि त्यही दलपतिको बारेमा सरकारले फेरि छानबिन गर्यो भने ताकत छ भने गरेर देखाऊ, तर गणतन्त्रैमा रहेर चाहिँ छानबिन गर्न सक्दैनौ, राज संस्थाको बारेमा कुरा गर्नुपर्छ भनेको हो त।
जस्तो हिजोको त्यो प्रतिवेदन थियो नि, तत्कालीन समयको प्रतिवेदन र त्यो प्रमाणहरू नष्ट गरेका कुराहरू, यो सबै केलाउने हो भने आधार र प्रमाण त नपुग्लान्। त्यो प्रतिवेदनले यदि तेस्रो लाइनमा हुने, घेरामा हुने व्यक्तिहरूलाई यदि समात्यो भने र हिजोका तपाईँको चाहिँ सेना प्रमुखहरूलाई पनि यदि दोषी करार भयो भने समातेर ल्याउन सक्छ।
अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छन् नि। तपाईँलाई शङ्का थिएन भने त्यो कागज किन डढाउनु भयो? डढाउनु भयो भने तपाईँ कसुरदार किन होइन भने? डढाउनु पर्छ त, तपाईँ कसुरदार होइन भने हो रहेछ नि त।
यस कारणले गर्दाखेरि तपाईँ उम्किन पाउने ठाउँ छैन। अघि मैले रको विशेष प्रमुखको कुरा उहाँले त्यो किताबमा जे लेख्नु भएको छ त्यो कुरा भने, कसको बलमा गणतन्त्र ल्याउनु भएको रहेछ र कसको बलमा यो काम कार्यवाही गर्नु भएको रहेछ। गणतन्त्र ल्याउनेले राजतन्त्र अन्त्य गरे भन्छन् भने राज संस्थालाई राजा वीरेन्द्रको वंश विनाश गर्नेलाई गणतन्त्रवादीहरूलाई कारवाहीको दायरामा नल्याएर अनि तपाईँ चाहिँ अहिले कसरी भारत र युरोप र अमेरिकामा बसेकालाई पहिले यहाँबाट सुरु गर्नुहोस् न। 12 बुँदे समझदारीमा गणतन्त्र ल्याउनका लागि प्रचण्डसँग सहमति गरेर तत्कालीन 7 राजनीतिक दललाई हामीले ल्याएको हो भनेर रले भनेको रिपोर्ट त सार्वजनिक भयो नि त। तर रलाई ल्याएर त सुदन गुरुङले बयान गराउन त सक्नुहुन्न होला। त्यसकारण मेरी बिल्ली मुझी से म्याउ।
भारतका के अधिकारीहरूले हाम्रो देशको प्रधानमन्त्रीलाई घरि गधा भन्छ, घरि कुत्ता भन्छ, घरि तेरो देशको राजा मैले मारिदिएको, हामीले मारिदिएको हौँ भन्छ, के भन्नुहुन्छ यसमा?
किनभनेदेखि तपाईँले आफ्नो शिर झुकाउनु भयो भने कुकुरले पनि टेक्छ, भैँसीले पनि टेक्छ।